तत्कालीन नेकपा एमाले भन्दा भिन्दै पार्टी बनाउने, एमाले भित्र ओलीको हैकम सहेर नबस्ने भन्दै छुट्टै पार्टी बनाएका माधव नेपाल अहिले अस्तित्व रक्षाको खोजीमा देखिएका छन्। त्यसो त निर्वाचनमै गठबन्धन गरेर जाँदा समेत खराब नतिजा हात लागेपछि उनको पार्टी नेकपा एकीकृत समाजवादीको भविष्यमाथि अनेक आकलन त्यतिबेलादेखि नै सुरु भएको थियो। पार्टीभित्रै भिन्न मत देखिँदा अध्यक्ष माधव कुमार नेपाल थप दबावमा त यसअघि पनि थिए, तर अहिले उनीमाथि नै पतञ्जलि जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेपछि उनी थप तनावपूर्ण अवस्थामा पुगेका छन्। अख्तियारको मुद्दापछि अध्यक्ष माधव कुमार नेपालको सांसद पद स्वतः निलम्बनमा परेको छ। नेपालको पद निलम्बनमा परेको पत्र सभामुख देवराज घिमिरेले जेठ 30 गते नै संसदमा पढेर सुनाइसकेका छन्। पतञ्जलि योगपीठलाई हदबन्दी भन्दा बढी जग्गा किन्न दिएको र किनेको भन्दा बढी मूल्यमा 2 महिनामै बेच्ने गरी नीतिगत निर्णय मन्त्री परिषदबाट गराएको विषयमा अख्तियारले उनीमाथि मुद्दा लगाएको हो। नेपाल विरुद्ध 18,58,50,000 रुपैयाँ बिगो जरिवाना र सजाय माग दावी गर्दै मुद्दा दायर गरिएको हो। नेपालको इतिहासमा पूर्व प्रधानमन्त्रीमाथि अख्तियारले यति गम्भीर मुद्दा लगाएको सम्भवतः यो पहिलो घटना हो। गम्भीर मुद्दा लागे पनि नेता नेपालले कानुनी लडाईँ लडेर जाने तर हतारिएर अध्यक्षबाट राजीनामा नदिने मनस्थिति बनाएको देखिन्छ। आम सार्वजनिक टिप्पणीमा र जनता तथा सचेत समुदायबीच तामेलीमा राखिएको मुद्दा विषय झिकेर माधव नेपाललाई राजनैतिक पूर्वाग्रह साधिएको नेपाल पक्षीय नेताहरूले तर्क गर्दै आएका छन्। तामेलीमा राखिएको विषय एकाएक झिक्नु भनेको राजनैतिक प्रतिशोध बाहेक केही होइन भन्नेमा उक्त पार्टीका अध्यक्ष समर्थक नेता कार्यकर्ताहरूको मत रहेको छ। एमालेबाट विद्रोह गरेर पार्टी बनाएको अध्यक्ष नेपालमाथि मुद्दा लगाइएपछि सामूहिक रूपले प्रतिवाद गरेर जानुपर्ने मत उनीहरूको छ। नेपालमाथि मुद्दा लागे पनि कुनै पनि नेताले खुलेर उनीमाथि राजीनामाको दबाव बढाएका छैनन्। तर झलनाथ खनालले भने अरूले जसरी राजनैतिक प्रतिशोधको कुरा गरेका छैनन्। उनले सुरुबाटै तथ्य बुझेर मात्रै बोल्नुपर्ने र कानुनलाई सघाएर जानुपर्ने भन्ने तर्क गर्ने गरेका छन्। एमालेमा 15 वर्ष शक्तिशाली महासचिव बनेका नेपाल सोही पार्टीसँग टसल परेपछि अलग पार्टी घोषणा गर्न पुगेका थिए। एमाले अध्यक्ष केपी ओलीसँग विग्रह बढेपछि नेपालले 2078 भदौ 9 गते आफ्नै नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका थिए। तत्कालीन एमालेको बहुमतमा हुँदा पनि नेपालले आफ्नो लामो योगदान रहेको पार्टीलाई फुटाउने जोखिम मोलेका थिए। यही जोखिम मोल्दा बहुमत सदस्यबाट साथ पाएनन्। पार्टी गठन भएदेखि नै एमालेको निशानामा समाजवादी परिरहेको छ। त्यसो त 10 सांसदमध्ये 3-4 जनाले जतिखेर पनि पार्टी फोर्ने चेतावनी दिँदै आएका छन्। अर्को पार्टीबाट अलग भएको 5 वर्ष नपुगी पुनः फुट्न नपाइने कानुनी बाध्यताले मात्रै नेकपा एस फुट्नबाट जोगिएको राजनीतिका जानकारहरूले मत राख्ने गरेका छन्। त्यसैले अहिले अध्यक्ष छाड्दा पार्टीको लगाम अर्कोतिर पुग्ने र आफूलाई थप अप्ठ्यारो पर्ने बुझाइमा नेपाल छन्। यसैले उनलाई ठूलै नैतिक प्रश्न नआएसम्म कुनै हालतमा अध्यक्ष पद नछाड्न निकटस्थहरूले सुझाव दिने गरेका छन्। यद्यपि सुरुदेखि नै सकसमा देखिँदै आएका पार्टी र त्यसका अध्यक्ष नेपाल पतञ्जलि प्रकरणपछि थप सङ्कटमा देखिएका छन्।